भूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। माताजी पिताजीमा प्रणाम गर्दै स्मरण गर्न चाहन्छु। यहाँ भागवत स्वाध्याय सत्रमा उपस्थित हुनुभएका सबै महानुभावहरूलाई हार्दिक स्वागत गर्दै नमन गर्न चाहन्छु। हजुरहरू सबैलाई स्वागत छ श्रीमद्भागवतको स्वाध्याय सत्रमा। पहिलो स्कन्ध चौथो अध्याय यसका 22वटा श्लोकलाई हामीले आवृत्ति गरिसकेका छौँ। यहाँसम्म यो बताइयो कि भगवान वेदव्यासले यस कलियुगमा अनेक प्रकारका मानिसहरू यी छन्, यिनको बुद्धि कम भएको छ, ज्ञान गर्ने शक्ति कम छ, ग्रहण गर्ने वाला शक्ति कम छ, कसरी वेदको ज्ञानलाई जान्न सक्छन्? यो सम्झेर भगवान वेदव्यासजीले एक वेदलाई चार भागमा बाँटिदिनु भयो। यी चार भागमा बाँटिएका वेदलाई पैल, जैमिनी, वैशम्पायन, सुमन्तु यी चार ऋषिहरूलाई प्रदान गर्नुभयो। अनि यस्तै अनेकौं इतिहासहरू रचेर, अनेकौं पुराणहरू रचेर आफ्ना प्रिय शिष्य रोमहर्षणजीलाई स्वाध्याय गराउनु भयो। यसै प्रकारले यो परम्परा चलेको हो। आज चौथो अध्यायको 23औं श्लोकलाई हामीले आवृत्ति गर्नेछौँ। त एत ऋषयो वेदं स्वं स्वं व्यस्यन् ननेकधा शिष्यैः प्रशिष्यैः तच्छिष्यैः वेदास्ते शाखिनो भव। ता एते ऋषयः, त ते, एता एते, यस प्रकारका ती ऋषिहरूले जसले वेदको ज्ञानलाई धारण गरेका थिए, यस्ता ऋषिहरूले वेदम यस वेदलाई ज्ञानलाई स्वं स्वं व्यस्यन अनेकधा, स्वं स्वं आफ्ना प्रकारले या आफ्ना आफ्ना वेदलाई अनेक प्रकारले व्यस्यन, व्यस्यनको अर्थ हुन्छ विभाग गरे। विभाग कसरी भए त? अब यो विभाग गर्दाखेरि शिष्यै प्रशिष्यै, एक शिष्यलाई पढाउनु भयो, एक शिष्यले त्यसै ज्ञानलाई दुई भागमा बाँडिदिए, उनीहरूले पनि आफ्नो ज्ञान अलग अलग भागमा बाँटिदिए। यस प्रकारले शिष्यहरू प्रशिष्यहरू उनका पनि शिष्यहरूका द्वारा शिष्यै प्रशिष्यै तत्शिष्यै, शिष्य प्रशिष्य उनीहरूका पनि शिष्यहरूका द्वारा वेदास्ते ते वेदाः, यस प्रकारका यी चारै वेद शाखिनो भवन्, अलग अलग शाखावाला भए, अलग अलग भागवाला यी वेद बन्न पुगे। अहिलेका समयमा अलग अलग जो वेदका शाखा भए 1131 शाखा यसको वर्णन गरिन्छ। अब यी वेद के भयो? यी वेदका बारेमा त एव वेदा दुर्मेधैर धार्यन्ते पुरुषैर्यथा एवं चकार भगवान् व्यासः कृपणवत्सलः। ते एव वेदा। अब यस्ता यी वेद जो शाखाहरूमा विभाजित भए, दुर्मेधैर, दुर्मेधैर भनेको जसको मेधा शक्ति कम भइसकेको छ, धारण गर्न सक्ने शक्ति कम भइसकेको छ, यस्ता कम बुद्धिवाला मानिसहरूका लागि दुर्मेधै पुरुषै, कम बुद्धिवाला मानिसका लागि यथा ते धार्यन्ते, जसरी उनीहरूले धार्यन्ते धारण गर्न सक्दछन्। यो सोच्नुभयो भगवान वेदव्यासले। कम बुद्धिवाला मानिस त पहिले भइसकेका छन्, अब उनीहरूले कसरी धारण गर्न सक्छन् त? एवं चकार, यसै प्रकारले भगवान वेदव्यासले यो वेदादिको विभाजन गरिदिनु भएको हो। भगवान व्यास कस्ता हुन् यी व्यास? कृपण वत्सलः, कृपण भएका। अब कृपणको एक अर्थ त आयो सिधा यो कन्जुस भनेर, लोभी भनेर, तर यहाँनिर केले लोभी केले यी कृपण, यी कृपण भनेका यो बुद्धि कम भएका, ज्ञान कम भएका यस्ता मानिसहरूका माथि जसको ज्ञान कम छ उनीहरूमाथि वत्सलः वात्सल्य भाव प्रदान गर्नेवाला, उनीहरूमाथि कृपा गर्नेवाला भगवान वेदव्यासले एवं चकार, यस प्रकारले वेदहरूको विभाजन गरिदिनु भयो। अब 25वां श्लोकलाई यहाँ हेरौँ है। स्त्री शूद्र द्विजबन्धूनां त्रयीणां श्रुतिगोचरा कर्म श्रेयसी मूढानां श्रेय एवं भवेदिह इति भारतमाख्यानं कृपया मुनिना कृतम्। यहाँ 3 लाइन दिएको छ। स्त्री शूद्र अरू जो द्विजबन्धु छन्, जो अन्य द्विजातिहरू छन्। अब यहाँनिर त्यस बेला के हुन्थ्यो भने स्त्रीहरू आफ्ना घरका काममा अन्य काममा लागेका कारणले, शूद्रादि सेवा कर्ममा नै लागेका भएका कारणले अरू पनि द्विजबन्धुनाम जो अन्य पतित भएका जो द्विजहरू छन् यस्ता यी त्रयी न श्रुति गोचरा। त्रयी भन्नाले यो तीनै किसिमको वेद, ऋग यजु साम, त्रयी वेद भनिन्छ। न श्रुति गोचरा, त्यस बेला सुन्न वा श्रवण गर्न योग्य हुँदैनन्। अब मैले के गर्नुपर्छ? कर्म श्रेयसी, अब कल्याणकारक, श्रेयसी भन्नाले कल्याणकारक शास्त्रोक्त शास्त्रमा भनिएका अनुसारले कर्म गर्न पाउन्। मूढानाम, मूढ भएका, मोहित भएका, जानकारी नभएका, ज्ञान नभएका श्रेय एवं भवेत् इह, इह यहाँ यस संसारमा, श्रेय एवं, श्रेय, श्रेय माने कल्याण, एवं भवेत् इति, यिनीहरूको पनि कल्याण होस्, यिनीहरूले पनि सुन्न पाउन्, यस प्रकारको मनमा एउटा संकल्प लिएर कि जो जो वेदको ज्ञानबाट अलग भएका छन्, वेदको ज्ञानबाट रहित भएका छन्, यिनीहरूले पनि वेदको ज्ञानको सार बुझ्न पाउन्, कर्म गर्न पाउन्, यस प्रकारले इति भारतमाख्यानम, भारत नाम गरेको, भारत कसको नाम गरेको? भारत महाभारतको नाम गरेको। कृपया मुनिना कृतम, कृपया कृपा गरेर, मुनिना मुनि वेद व्यासजीले कृतम यसको रचना गर्नुभयो महाभारतको। सबै वेदको सार त्यसमा होस् अनि सबैले त्यसको ज्ञान लिन पाउन्। महाभारतको रचनाको प्रयोजन यहाँ बताइयो। जो पतित भएका छन्, जो आफ्ना वर्णबाट तल खसेका छन्, उनीहरूलाई द्विजबन्धु भनेर भन्ने गरिन्थ्यो। अब उनीहरूले वेदादिको साङ्गोपाङ्ग अध्ययन गर्न पाउँदैनथे। कर्मरूपी कल्याणको साधनका विषयमा कर्म चाहिँ यस प्रकारले हुनु पर्दछ, यस्तो गर्नु पर्दछ, यो कुरालाई जान्दैनथे। त्यसैले स्त्री शूद्र द्विजबन्धु आदिमा कृपा गरेर महर्षि वेदव्यासले महाभारतको रचना गर्नुभएको हो। 26 नम्बरको श्लोकलाई हेर्नुहोला। एवं प्रवृत्तस्य सदा भूतानां श्रेयसि द्विजाः सर्वात्मकेनापि यदा नातुष्यत् हृदयं ततः। अब यहाँनिर भन्दै हुनुहुन्छ द्विजाः, द्विजाः हे ब्राह्मणहरू। को ब्राह्मण? शौनकादि जो ब्राह्मण थिए, या द्विज शब्दले शौनकादि ऋषिहरू, द्विजाः माथिल्लो लाइनमा अन्तिममा छ द्विजाः। एवं प्रवृत्तस्य यस प्रकारले प्रवृत्त भएका, सदा भूतानाम श्रेयसी केमा प्रवृत्त भएका, सदा सधैँ जो भूतानाम, भूतानाम प्राणीनाम, श्रेयसी हिते हितका लागि कल्याणका लागि सबै प्रकारले सर्वात्मकेन अपि यदा न अतुष्यद हृदयं ततः। अब सधैँ जो संसारको कल्याणमा लागिरहन्छन्, यस प्रकारका ती मुनिको मन पुराणहरूको रचना गर्नुभयो, इतिहासको रचना गर्नुभयो, महाभारतको पनि रचना गर्नुभयो। त यस्ता महर्षि व्यासको यो सबै प्रकारका कर्म गरेर पनि सर्वात्मकेन अपि यदा न अतुष्यत्, जब उनको मन सन्तुष्ट भएन। अब सन्तुष्ट नभएका कारणले ती बडा खिन्न भएको वेद व्यासजी नाति प्रसीद हृदयः सरस्वत्यास्तटे शुचौ वितर्कयन् विविक्तस्थ इदं प्रोवाच धर्मवे। अब हेर्नुहोस्, न अति प्रसिद्ध हृदय, हृदय कस्तो छ? न अति प्रसिद्ध, जसको मन हृदय धेरै प्रसन्न छैन। रचना त गर्नुभयो तर रचना गरेर पनि हृदयमा शान्ति छैन, सन्तुष्टि छैन, मन प्रसन्न भएको छैन। यस प्रकारका ती वेदव्यासजी सरस्वत्यास्तटे, सरस्वत्याः तटे, सरस्वती नदीका किनारमा। यो किनार कस्तो मानिन्छ? सरस्वती नदीको पवित्र किनारमा, शुचौ तटे, शुचौ तटे या पवित्र सरस्वती नदीका किनारमा वितर्कयन विविक्तस्थ, विविक्तस्थ ए विविक्त शब्द हो एकान्तका लागि, एकान्तमा स्थित भएका। इदम प्रोवाच धर्मविद, सह धर्मविद, ती धर्मको ज्ञान भएका, सामान्य होइनन् फेरि, धर्मविद धर्मको ज्ञान भएका, वितर्कयन अनेक प्रकारले विचार गर्दै आफ्नै मनमा इदम प्रोवाच यस प्रकार भन्न लाग्नु भयो। सार के भयो त? भगवान वेदव्यास जब यी सबै वेदहरूको विभाजन गर्नुभयो, पुराण आदि लेख्नुभयो, इतिहास महाभारत आदि लेख्नुभयो, यति सब गरेर पनि उनको हृदय प्रसन्न भएन। प्रसन्नको अर्थ यहाँनिर सन्तुष्टि, यो मैले जे गरे मैले आफ्नो शक्ति अनुसारले पूर्ण गरे भन्ने मन हुन्छ नि कहिले प्रसन्न। त्यस्तो जब देख्नु भएन, मन चाहिँ ज्यादै प्रसन्न छैन हो भन्नेमा जब पुग्नुभयो, त्यहाँ बस्नु भएको थियो एक्लै, आफै आफ्ना मनका साथमा यस प्रकारले कुरा गर्नुहुन्छ। के भन्नुहुन्छ? धृतव्रतेन हि मया छन्दांसि गुरवोऽग्नयः मानिता निर्व्यलीकेन गृहीतं चानुशासनम्। 28वां श्लोक। धृतव्रतेन मैले व्रतको पालन गरेको छु। धृतव्रतेन कस्ता व्रत? ब्रह्मचर्य आदिको व्रत मैले पालन गरेको छु। हि मया मबाट ब्रह्मचर्य आदिको पालन गरेर मया मबाट छन्दांसी गुरवः अग्नयः। छन्दांसी, छन्दांसी केलाई भनिन्छ? वेदहरूको, गुरवः गुरुजनहरूको, अग्नयः अग्निको, यी सबको। अग्नि भन्नाले अग्निको सम्मान कसरी हुन्छ? यज्ञ यागादि होम आदि गर्यो भने अग्निको सम्मान भयो। मैले ब्रह्मचर्यको पालन गरे, वेदहरूको सम्मान गरे, गुरुहरूको सम्मान पनि मैले गरे, अग्निको सम्मान पनि मैले गरेको छु, नित्य हवन गर्दछु। मानिता मैले मानेकै छु। कसरी मानेको छु? निर्व्यलीकेन, निर्व्यलीकेन, व्यलीकेन कपट भावनाले, निर्व्यलीकेन कपट रहित भावनाले, कपट कुनै मनमा राखेको छैन, निष्कपट भावले वेदको सम्मान गरे, गुरुजनको सम्मान गरे, अग्नि आदिको सम्मान मैले गरेको छु। अनि गृहीतम चानु शासनम, अनि गृहीतम मैले धारण गरेको छु, लिएको छु, च अनुशासनम वेदमा भनिएका कुराको पालना गरेको छु, गुरुहरूले भनेको आज्ञा दिएको आज्ञालाई शिरोपरि गरेको छु। अग्निमा सधैँ सायं प्रातः मैले हवन गरेकै छु, अग्निहोत्र मैले गरेकै छु। यो सबै मैले गर्दा गर्दै पनि मेरो मन असन्तुष्ट किन भयो? अब 29 नम्बरको श्लोकलाई हेर्नुहोला। भारतव्यपदेशेन ह्याम्नायार्थश्च दर्शितः दृश्यते यत्र धर्मादि स्त्री शूद्रादिभिरप्युत। भारत व्यपदेशेन, यो भारत भन्ने त यो महाभारत, यसको रचना गर्ने व्यपदेशेन, यसको बहानामा, यो त बहाना हो को महाभारतको रचना गर्ने त बहाना हो। यो रचना गर्ने बहानामा मैले के गरेको हुँ? भारत व्यपदेशेन याम्नायार्थश्च दर्शितः, मैले के गरे? आम्नायार्थश्च दर्शितः प्रदर्शितः। आम्नाय भन्नाले वेदहरूको अर्थलाई पनि मैले त्यहाँ राखिदिए। प्रदर्शितः या दर्शितः, स्पष्ट मैले गरिदिए त्यहाँ। दृश्यते यत्र धर्मादि, दृश्यते जसबाट जान्न सकिन्छ, देख्न सकिन्छ, यत्र जहाँ धर्मादि, धर्म आदिका रहस्यहरूलाई पनि, धर्म आदिको ज्ञानलाई पनि कसले? स्त्री शूद्र आदिभिरप्युत, स्त्री आदि, शूद्र आदि, अज्ञानी आदि, यो ब्रह्मकर्मबाट च्युत भएका यस्ता ती मानिसहरूले पनि धर्मको ज्ञान लिन सक्छन् भनेर मैले महाभारतको रचना गर्ने बहानामा वेदका अर्थहरूलाई नै त्यहाँ स्पष्ट गरिदिएको हुँ। अब स्त्री शूद्र आदिले वेदको अध्ययन गरेका छैनन्, अध्ययन गर्न सकेका छैनन्। त्यस बेला उनीहरूको कल्याणका लागि मैले महाभारतको रचना गरे। त्यसका माध्यमले ती सबै आआफ्नो धर्मलाई पनि जान्दछन्। तर पनि यो सब भएर पनि आजको दिनमा म असन्तुष्ट किन छु? ममा भित्र यो असन्तोषको भावना किन उत्पन्न भएको छ? 30 नम्बरको श्लोक। अथापि बत मे दैह्यो ह्यात्मा चैवात्मना विभुः असम्पन्न इवा भाति ब्रह्मवर्चस्य सत्तमः। अथापि बत, तर यस्तो भएर पनि, अथापि, अथापि यति सब भएर पनि, बत, बत हो आश्चर्य छ, अहो भन्छ नि, बत आश्चर्य छ, मे दैह्यो ये आत्मा चैव आत्मना विभो। मे दैह्यो, दैह्यो भन्नाले यो देहमा स्थित भएको, मे माने मेरा, देहमा शरीरमा यसका भित्र रहनेवाला आत्मना आफ्नो स्वरूपका द्वारा यो भित्र रहने विभु, यो विभु, यो आत्मा कस्तो छ? आत्मा विभु छ, विभु व्यापक, विभु परिपूर्ण एव। देहमा भएको यो शरीरमा रहनेवाला आत्मा विभु सबै प्रकारले विभु छ, व्यापक यो रहेको छ। यो व्यापक भएर पनि असम्पन्न इव आभाति, तर मलाई कस्तो लागिरहेको छ भने असम्पन्न, म अझ सम्पन्न भएको छैन, म अझ पूर्ण भएको छैन। यहाँनिर सम्पन्नको अर्थ धन ऐश्वर्यसँग होइन, सम्पन्नको अर्थ ज्ञानको, सन्तुष्टिको, जे गर्न खोजेको हो त्यो आफ्नो पुरुषार्थको। असम्पन्नम इव आभाति, मलाई त अझ पुरा नभएको जस्तो, अझ केही बाँकी छ भने जस्तो मलाई त लाग्दछ।
ब्रह्मवर्चस्य सत्तम। ब्रह्मवर्चस्य सत्तम, ब्रह्मवर्चसी वेद आदिको अध्ययन गरेर त्यसको तेजले म भएको भए पनि, सम्पन्न भएको भए पनि असत्तम इव आभाति, मलाई अझ केही पाउनु छ। असत्तम, मैले अझै आफूमा केही कमी भएको मैले महसुस गरिरहेको छु, मलाई कुनै प्राप्ति अझ मलाई चाहिएको छ। देहका भित्र रहनेवाला आत्मा नै दैह्य आत्मा हो। त्यो आत्मा वास्तविक रूपले पूर्ण छ, विभु छ, व्यापक छ, तर पनि अप्राप्त जस्तै भइरहेको छ। वेदहरूलाई यहाँ ब्रह्मवर्चसी भनेको छ। वेदहरूलाई सुन्ने, पढ्ने, अध्यापन गर्ने यो सबै कारणले तेजले सम्पन्न भएका जो पुरुषहरू हुन्छन् उनीहरूलाई ब्रह्मवर्चस्य भन्छ। यहाँ यो सबैमा त म श्रेष्ठ छु, सत्तम छु, श्रेष्ठ छु, तर पनि यो वेदादि ज्ञानले सम्पन्न भएर पनि म आफूलाई श्रेष्ठ मान्दिन, असत्तम, म आफूलाई अश्रेष्ठ मान्दछु। त यस प्रकारले केही न केही त कमी भएको छ, यसको मैले अनुशीलन गर्नु पर्दछ। किं वा भागवता धर्मा न प्रायेण निरूपिताः प्रियाः परमहंसानां त एव ह्यच्युत प्रियाः। किं वा अथवा यसो पनि हुन सक्छ, परमहंसानां प्रियाः भागवता धर्मा मया प्रायेण न निरूपिता। यसो पनि हुन सक्छ कि मैले अहिलेसम्म भागवत धर्मलाई न प्रायेण निरूपिता, मैले प्रायः यसको निरूपण गरेको छैन, यसको ज्यादा वर्णन गरेको छैन। प्रियाः यो भागवत वर्णन, प्रियाः यो प्रिय छ, कसलाई? परमहंसानाम, परमहंस श्रेष्ठ मननशील मुनिहरूलाई प्रिय लाग्नेवाला यस्ता धर्मको मैले प्रायः, प्रायः भन्नाले मैले निरूपित गरेको छु, निरूपण गरेको छु, तर बढी गरेको छैन। त एव यच्युत प्रिया, त एव ते एव, त्यो नै हि निश्चय पनि अच्युत प्रिया, भगवान अच्युत वासुदेवलाई त्यो प्रिय छ। अब यहाँनिर भनियो व्यासजी आफापै आशंका गरिराख्नु भएको छ, मेरो असन्तोषको यो कारण हो कि के मैले अहिलेसम्म जो प्रायः भागवत धर्महरूको वर्णन गरेको छैन, भागवत धर्म नै परमहंसहरूलाई प्रिय हुन्छ, यही भागवत धर्म भगवान अच्युत वासुदेवलाई पनि प्रिय छ, के त्यसैका लागि मेरो आत्मा असन्तुष्टका जस्तै मलाई लागिरहेको छ, के त्यही हो त? आफआफै प्रश्न गर्नुभयो। 32 नम्बरको श्लोकलाई हेर्नुहोला। तस्यैवं खिलमात्मानं मन्यमानस्य खिद्यतः कृष्णस्य नारदो भ्यागात् आश्रमं प्रागुदाहृतम्। तस्य एवं खिलम आत्मानं मन्यमानस्य खिद्यत। यस प्रकारले आत्मानं खिलम मन्यमानस्य, खिलमको अर्थ के हो? न्यूनता।
अखिलमको अर्थ के हो? निषेधका अर्थमा जहाँ न्यूनता छैन, पूर्णता, त्यसैले अखिल पूर्ण, खिल न्यून। यस प्रकारले आत्मानं खिलम मन्यमानस्य खिद्यत, आत्मालाई नै, आत्मानम आत्मालाई नै, खिलम खिलम न्यूनम अपूर्ण मानेर, मन्यमानस्य मानेर, खिद्यत खिन्न भएका, को कृष्णस्य, कृष्ण यानि साँवला वर्णका, कृष्ण द्वैपायन महर्षिका यी पूर्वोक्त आश्रममा जो माथि भनियो प्राग उदाहरितम, जो सरस्वती नदीका किनारामा भनियो, यस्तो पहिले भनिएको अर्थात् बद्रिकाश्रममा सरस्वती नदीको किनारामा आश्रमम आश्रममा नारदो अभ्यागात, नारद अभ्यगात, नारदजी आउनुभयो, नारदजी त्यहाँ पुग्नुभयो। कहाँ? व्यासजीका आश्रममा। अब यी सबै कुरालाई आफ्नो भित्री मनस्थितिमा पनि अपूर्ण मानेर खिन्न भएका यस्ता श्री कृष्ण द्वैपायन महर्षि व्यासजीका सरस्वती नदीको किनारामा स्थित भएको त्यस आश्रममा नारदजी प्राप्त हुनुभयो, नारदजी आउनुभयो। अब यहाँनिर बुझिहाल्नुभयो, खिल शब्दको अर्थ न्यून हो। अगाडि खिद्यतः भनेको छ, खिद्यतः भन्नेवाला शब्दको अर्थ खिन्न हो। कृष्णस्य भनेको भाव यहाँ व्यासजीका लागि हो। यहाँनिर कृष्ण भन्नाले श्री कृष्ण भगवान नबुझ्नु होला, कृष्णस्य व्यासजीका आश्रममा भनेर भन्न खोजेको हो। प्रागुदाहृतम पहिले भनिएको कुरा, पहिले भनिएको कुरा जो सरस्वती नदीको तटमा व्यासजीको आश्रम छ भनेर भनियो, त्यसै आश्रममा नारदजी आइपुग्नुभयो। 33 नम्बरको श्लोकलाई हेर्नुहोला। तमभिज्ञाय सहसा प्रत्युत्थायागतं मुनिः पूजयामास विधिवन् नारदं सुरपूजितम्। तम आगतम अभिज्ञाय, तमभिज्ञाय सहसा प्रत्युत्थायागतं मुनिः, आगतं मुनि, मुनि नारदजीलाई, तम नारदजीलाई आगतम अभिज्ञाय आएको जानेर मुनि व्यासजी सहसा एक्कासी उत्थाय प्रत्युत्थाय व्यासजी एक्कासी उभिनुभयो। नारदजी आएको जानेर व्यासजी एक्कासी उभिनुभयो। पूजयामास विधिवत, व्यासजीले पनि विधिवत पाद्यार्घयाचमनीय सहित पूजयामास नारदम पूजयामास, नारदजीको पूजा गर्नुभयो। यी नारद कस्ता हुन्? सुरपूजितम, देवताहरूद्वारा पनि पूजित यस्ता नारदजीको विधिवत नारदम पूजयामास, विधिपूर्वक नारदजीको पूजा गर्नुभयो। सविधि भनेको छ विधिवत, पाद्य अर्घ्य आचमनीय गन्धाक्षत पुष्पमाला यी सब गरेर पूजन यहाँ गर्नुभएको छ। त यहाँनिर यो पहिलो स्कन्धको चौथो अध्यायको अन्तिमसम्म आइपुग्दा हामीले यहाँ अहिले के बुझ्यौँ अन्तिममा भने, भगवान वेदव्यास सरस्वती नदीको किनारामा यी यति सारा रचना गरेर भए पनि खिन्न मनले गंगाजीको जलका किनारमा बसिराख्नु भएको छ, चिन्तन गरिराख्नु भएको छ, आखिर मेरो मन असन्तुष्ट किन भयो? यो मनको असन्तुष्टिको कारण के हो? के मैले पारमहंस, यो परमहंसहरूको जो धर्म छ, यस्तो भागवत धर्मलाई के मैले ज्यादा बखान गर्न नसकेको हुँ कि, इत्यादि चिन्तन नै लागिरहेका व्यासजी उद्विग्न मनस्थितिवाला भएका थिए। यति सारा गरेर पनि अझ पनि मैले केही गरिन भन्ने जस्तो भाव आयो, म के गरौँ त भनेर सोचिराख्नु भएको थियो। त्यसै बेला एक्कासी नारदजीलाई आएको देखेर उभिनुहुन्छ। ब्रह्मलोकबाट आएका उहाँ देवताहरूद्वारा पूजा गरिएका नारदजीको व्यासजीले पनि पूजा गर्नुभयो। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां प्रथम स्कन्धे नैमिषीयोपाख्याने चतुर्थ पारायण। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। नैमिषारण्यमा चलिरहेको यो कथा सूतजीले शौनकादि ऋषिहरूको प्रश्नको उत्तर दिइराख्नु भएको छ। यहाँ यसको नेपालीमा व्याख्या गर्दै यसको भाव हजुरहरूसँग पुर्याउँदै चौथो अध्याय यो पूर्ण भएको छ। अब हामीले पहिलो स्कन्धको पाँचौं अध्यायमा प्रवेश गरेका छौँ। यो पाँचौं अध्यायमा श्री भगवानको यश कीर्तनको महिमा बताइएको छ र यसैमा व्यासजीलाई यो ज्ञान दिँदै गर्दा देवर्षि नारदजीले आफ्नो पूर्व जन्मको चरित्र पनि बताउनु भएको छ, केही इतिहासका कुरा पनि गर्नुभएको छ। आउनुस् यसलाई केही स्वाध्याय गर्दै अगाडि बढाउने प्रयास गरौँ। अथ पञ्चमोऽध्यायः। अब यो पहिलो स्कन्धको पाँचौं अध्याय प्रारम्भ हुन्छ। सूत उवाच अथ तं सुखमासीनम् उपासीनं बृहत्स्रवाः देवर्षिः प्राह विप्रर्षिं वीणा पाणिः स्मयन्निव। अब धेरै बेर भयो नि त। सूतजी भन्नुहुन्छ, हेर अब नारदजी त्यहाँ आउनुभयो सरस्वतीका तटमा। नारदजी आएपछि उहाँलाई प्रणाम गर्नुभयो अनि उहाँको स्वागत सत्कार पनि गर्नुभयो। यो सबै स्वागत सत्कार आसन आदि दिन यसमा केही समय त लाग्यो होला। यस बीचमा अलिकति लाग्यो कि केही न केही कुरा त छ, कुनै न कुनै चिन्ता त व्यासजीलाई भएकै छ। फेरि अनेक अनेक भ्रमहरूको छिनोफानो गर्न नारदजी त सबै ठाउँमा पुग्नुहुन्छ। त यहाँनिर हेर्नुहोस्, यो पाँचौं अध्यायलाई प्रारम्भ गरिएको छ। सूतजी भन्नुहुन्छ अथतम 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 भन्नाले ती वेदव्यासजीलाई अथ यसका पछि, यसभन्दा पछि सुखमासीनम उपासीनम बृहत्स्रवाः, सुखम आसीनम सुखपूर्वक आसीनम बस्नुभएका, उपासीनम अनि उपासीनम भन्नाले आफू त सुखपूर्वक बस्नु भएको छ नारदजी, उपमाने समीपमा नजिकमा आसीनम बसेका व्यासजीलाई। बृहत्श्रवा, नारदजी कस्ता हुन्? बृहत्श्रवा, जसको धेरै नाम सुनिने गर्छ। यस्ता देवर्षि नारदले के गर्दै? प्राह विप्रऋषिम, यस्ता ब्रह्मर्षि वेदव्यासजीलाई जो कस्ता छन् उपासीनम तम, जो उपासीन छन् नजिकै बस्नु भएको छ, नजिकै बसेका तम यस्ता विप्रऋषिम व्यासजीलाई वीणा पाणी हातमा वीणा समातेका। स्मयन्निव, यहाँनिर हेर्नुहोस्, स्मयन्निवको अर्थ हो अलिकति मुसुक्क मुस्काउँदै या अलिकति हाँस्दै, किनकि व्यासजी त जबदेखि आए तबदेखि उदासमा बसिराख्नु भएको छ। त अलि माहौललाई परिवर्तन गर्ने प्रयास गर्नुभयो देवर्षि नारदले। त्यसैले नजिक बसेका व्यासजीसँग हाँस्दै मुस्कुराउँदै प्राह यस प्रकारले भन्नुभयो। अब यहाँनिर हेर्नुहोस्, सानसानो कुरा पनि यहाँ के बताइयो, सूतजी के भन्दै हुनुहुन्छ? व्यासजी उदासीन बस्नु भएको छ। यदि कुनै भक्ति गर्न हिँड्नु भएको छ, भगवानको कीर्तनमा हजुर लाग्नु भएको छ भने सबभन्दा पहिले स्मयन, चित्तको प्रसन्नता जरुरी छ। नजिक बसेका विप्रर्षि ब्रह्मर्षि व्यासजी कसका नजिकमा बसेका छन्? महायशस्वी बृहत्श्रवा, जसको धेरै नाम सुनिन्छ। अझ स्मयन्निव, हाँसे जस्तो, हाँसे जस्तो कति हाँस्नु भयो होला त यसमा? हा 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 गरेर त हाँस्नु भएन होला। स्मयन्निवको अर्थ के हुन्छ? हल्का मुसुक मुस्कान लिँदै कि ज्यादा हाँस्दै होइन, ठिक छ नि? अब हजुरले हाँस्दै भनेर पढ्नु होला त के जाने बित्तिकै त्यहाँ नारदजीले हा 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 गरे होला नि त, होइन नि। स्मयन्निव, स्मयन्निवको अर्थ हो मुस्कुराउँदै, यसलाई भन्छ अलिकति हाँस्दै, अल्पहास भनेर पनि भनिन्छ यसलाई। स्मयलाई अल्पहास, यसैलाई त हजुरहरूले इस्माइल भन्नुहुन्छ नि, होइन? मुस्कुराना भनेर हिन्दीमा भन्छ नि। अनि यस प्रकारले स्मयन इव अलिकति हल्का स्माइल गर्दै नारदजीले प्राह भन्नुभयो। फेरि नारदजीको मुख आफैमा प्रसन्नताको देवताको, ठुला से ठुला जति पनि कष्ट भए या दुःख अगाडि आउँछन्, नारदजी हाँसेर टालिदिनुहुन्छ। दुःखहरूलाई पार कसरी पाउनु भनेको त हाँसेर, हैन? यही भाव यहाँनिर स्मयन निवा। फेरि अर्को यो पनि सोच्नु भयो, व्यासजी हुन् नि जसका यहाँ म आएको छु, यी मोहमा हुनु, दुःखमा हुनु, अरे यो व्यासजीका लागि यो उपयुक्त होइन, यति महान यी मोहित भइरहेका छन्। यसै प्रकारले पनि यो सोचेर पनि अलिकति मुस्कुराउनु भयो नारदजीले। दोस्रो श्लोकलाई हेरौँ। पाराशर्य महाभाग भवतः कच्चिदात्मना परितुष्यति शारीर आत्मा मानस एव वा। पाराशर्य महाभाग, पाराशर्य हे व्यासजी हजुर सामान्य होइन, महाभाग हजुर त बडा भाग्यशाली हुनुहुन्छ। यस्ता हजुर भवतः हजुरको कच्चिदात्मना, कच्चित के आत्मना हजुरको यो आत्मिक व्यवहारबाट परितुष्यति के सन्तुष्ट नै छ। शारीर शरीरमा अभिमान गर्ने वालालाई शारीर भन्छ। यस प्रकारको आत्मा मानस एव वा कि प्रभु हजुरको शरीरको अभिमान गर्ने वाला यो आत्मा, त्यस्तै मनको अभिमान गर्ने वाला यो आत्मा आफ्ना कर्मले आफ्ना चिन्तनले के परितुष्यति, के यो सन्तुष्ट छ? ल भन्नुहोस् त, कस्तो कुरा गरिदिनु हो यहाँ हेर्नुहोस् त। नारदजीले भन्नुभयो यो शोक मोह यो त बाहिरका हुन्, यो त शरीरका सम्बन्धवाला हुन्, के हजुरलाई पनि त्यसले छोयो? के भन्नुभयो? शारीर आत्मा, शरीरको अभिमान गर्नेवाला आत्माले, मानस एव वा मनको अभिमान गर्नेवाला यस आत्माले भवता हे महाभाग महाभाग्यशाली पाराशर्य पराशरका पुत्र व्यासजी भवतः कच्चित परितुष्यति, के हजुर सन्तुष्ट हुनुहुन्छ? हजुर नभए पनि हजुरको यो आत्मा सन्तुष्ट छ? या भनौँ यो शरीरबाट हजुर सन्तुष्ट हुनुहुन्छ, हजुरका आत्माबाट हजुर सन्तुष्ट हुनुहुन्छ, हजुरका मनबाट हजुर सन्तुष्ट हुनुहुन्छ? ल भन्नुहोस् त। यहाँनिर तेस्रो श्लोकलाई हेरौँ। जिज्ञासितं सुसम्पन्न मपिते महदद्भुतं कृतवान् भारतं यस्तं सर्वार्थ परिबृंहितम्। जिज्ञासितं सुसम्बन्धम अभिते, हजुरले जो जिज्ञासितम जो इच्छा गर्नुभयो, जे जे हजुरले चाहनुभयो, जो जो धर्मादिको प्रतिपादन गर्ने इच्छा जो हजुरको थियो, जिज्ञासितम जो जिज्ञासा सुसम्पन्नम अपि, अहिले त हजुर खालि बस्नु भएको छ, यसको अर्थ यो हो सुसम्पन्नम अपि, यो सुसम्पन्न भएको होला होइन ते महदद्भुतम, फेरि हजुरले महान अद्भुत आश्चर्यकारी कृतवान भारतम, हजुरले त भारतम कृतवान, भारतम महदद्भुतम भाइ, भारत यो ग्रन्थ महाभारत यो ग्रन्थ कस्तो हो? महद अद्भुत हो, यो सामान्य होइन। यस्तो महान अद्भुत महाभारतको हजुरले रचना गर्नुभयो। त्यो पनि के छ, कस्तो छ? यस्त्वम, जुन महाभारतलाई हजुरले सर्वार्थ परिबृंहितम, सर्व अर्थ परिपूर्णम, सर्व अर्थ धर्म आदिभिः परिपूर्णम। सर्व अर्थको भाव बुझ्यो नि, सबै अर्थले हजुरले परिबृंहितमको अर्थ भयो परिपूर्णम, हजुरले परिपूर्ण गर्नु भएको छ। कुनै किसिमको धर्मादिको चारै पुरुषार्थको कुनै अर्थको पनि त्यहाँनिर कमी छैन। यस्ताले भरिएको यो अद्भुत महाभारतको रचना हजुरले रचना गर्नुभएको हो। त हजुरलाई यो धर्म आदिको सब ज्ञान छ। अब त हजुरलाई निश्चय भयो होला सुसम्पन्नम। अब त जे जे हजुरले गर्नु पर्थ्यो हजुरले अनुष्ठान गरिसक्नु भयो होला। जिज्ञासितं सुसम्पन्नम अपिते महदद्भुतम, महदद्भुतम। यो सुसम्पन्न गरेपछि यो भारत ग्रन्थ कृतवान भारतम यस्तो, यो त कार्यका दृष्टिले पनि महान हो, अर्थका दृष्टिले पनि महान हो, ज्ञानका दृष्टिले पनि महान हो। यस्तो महान अद्भुत भारत ग्रन्थको हजुरले रचना गर्नुभयो। सर्व अर्थ परिबृंहितम, सबै अर्थले भरिएको यो महाभारत हजुर अब त हजुर सन्तुष्ट हुनुहुन्छ होला। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।